बी केयरफुल हर्क साम्पाङज्यू, तपाईमाथि यति ठुलो घेराबन्दी हुँदैछ कि यो चुनाव अघि नै हर्क साम्पाङज्यू भनेको आर्थिक मामिलामा एकदम क्लिन मान्छे हो भनेर समाजले बुझ्दछ। तीर चाहिँ देवराजको पैतालामा चलाइयो, हर्क साम्पाङज्यूको छातीमै चलाइएको छ। यो निशाना, प्रहारको निशाना, कहीँ पे नजर कहीं पे निशाना हेरियो देवराजजीपट्टि, निशाना साधियो, ड्याङ्गै हानियो हर्क साम्पाङज्यूलाई। भएको यही। मान्छे म बदलिन्छु भन्न पाउनुपर्छ यदि उसले गलत गर्छ भने। मान्छे रूपान्तरणको प्रक्रियामा आउन दिनुपर्छ। के देवराजजी 2068 सालपछि त्यो बमकाण्डपछि छुटेर आइसकेपछि तपाईँले कुनै बम ओसार पसार गरेको, ग्रेनेड पड्काएको, हतियारको कारोबार गरेको, विस्फोटक पदार्थ सम्बन्धी कुनै गम्भीर आपराधिक कसुर गरेको पाउनुभयो र? यदि पाउनु भएको छ भने ल्याउनुहोस्।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका उपाध्यक्ष प*क्राउ परेछन्, के बुझ्नु भएको छ यो विषयमा?
अब यो विषयलाई श्रम संस्कृति पार्टीले सिरियस रूपमा लियो र श्रम संस्कृति पार्टीका जनप्रिय अध्यक्ष मेयर साहब हर्क साम्पाङज्यूले तत्काल यसमा पोलिटिकल रेस्पोन्स दिनुभयो। सम्भवतः मलाई लाग्छ यो कारणले उहाँ राति पनि त्यति सुत्नु भएको छैन, सिरियसली लिनुभएको छ र उहाँले स्पष्ट रूपमा यसको कन्क्लुड गर्नुभएको छ कि अहिले तत्कालको लागि अनुसन्धान चलिरहँदा विश्वक्रान्ति भनिने देवराज लामाजीलाई पार्टी उपाध्यक्षबाट निलम्बन गरिएको छ। हामी राज्यको अनुसन्धानमा सहयोग गर्छौँ। यदि निर्दोष साबित भएर आउनु हो भने उहाँको पोलिटिकल हैसियत इन्ट्याक्ट रहनेछ, होइन भने उहाँलाई हामी बचाउ गर्दैनौँ भनिसकेपछि यो विषय लगभग किनारा लाग्यो भन्ने मलाई लाग्छ। एउटा कुरा यसमा चिया कपमा तुफान मचाउनु होइन कुनै जरुरी छैन। अब बाँकी कुरो अब केवल उपाध्यक्ष देवराज लामाजीमाथि मात्रै होइन, अहिले चर्चा हामी एकछिनपछि पूरक प्रसङ्गको रूपमा गरौँला। अहिले मूलभूत रूपमा देवराज लामाजीकै चर्चा हुनेछ। त्यहाँ मित्र परियारजी र अन्य पदाधिकारी र सेन्ट्रल कमिटी मेम्बरको पनि तीन पुस्ते जन्मकुण्डली ल्याएर, पोलिटिकल बायोडाटा ल्याएर, उनीहरूको विगत कोट्याएर, यदि उनीहरू काहीँ चुकेका फँसेका छन् भने, उनीहरूको कुनै उजुर बाजुर मुद्दा छ भने त्यसलाई बिउजाएर प्रतिशोधको तहमा राज्य जाने लक्षण देखियो। यसको स्पष्ट भनक र छनक आइसकेको छ।
तपाईँको भनाइको आशय चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीहरू अहिले निगरानीमा हुनुहुन्छ, अनुसन्धानको निगरानीमा दायरामा हुनुहुन्छ भन्नु खोज्नुभएको हो?
मैले पाएको परिपक्व सूचना यही हो र मैले केही समय अगाडि श्रम संस्कृति पार्टीका मित्रहरूलाई यसको साङ्केतिक सूचना दिएको थिएँ। किनभने एउटा डेस्कनी बनाएर खास गरी कुलमानजीसँग उहाँको पोलिटिकल टकराव भइसकेपछि कुलमानजी बाहिर बोल्नुहुन्न, लगभग बालेन शाहको जस्तै स्वभाव छ, भित्रबाट चाहिँ मुरमुरिएर कैँची काट्ने उहाँको स्वभाव हुनाले देखाइदिन्छु भन्ने भावमा उहाँ जानुभएको बुझिन्छ। यसमा के देखियो भने मिडियामा चाहिँ कुलमान घिसिङको पार्टी उज्यालो नेपाल, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको जोइन्ट भेन्चर छ। उहाँहरूको त्रिपक्षीय प्रोपोगान्डा चलेको छ हर्क साम्पाङज्यू विरुद्ध। जस्तो हर्क साम्पाङज्यूले कुनै सकारात्मक स्ट्याटस लेख्नुभयो भने पनि यही देवराज लामाजी र अनि एमसिसी प्रकरणमा मित्र परिवारलाई जोडेर अथवा आरएनजीलाई हिजोको एमएनओसँग जोडेर पुरै कमेन्टहरू भिडियो कुदाएको देखिन्छ कमेन्टमा पनि होइन। उनीहरूले कमेन्ट सेक्सन पनि छोडेका छैनन् र स्ट्याटस भिडियो बनाउने, टिकटकमा हाल्ने, भोइस ओभर गर्ने कुरा त यति धेरै छ कि यसको कारण यस्तो लाग्छ कि उनीहरू यसरी प्रस्तुत भएका छन् कि यो देशमा सबै खाले अपराध, हिंसा र सबै खाले साम्प्रदायिकताको ठेकेदारी मानव हर्क साम्पाङले लिए जस्तो गलत ढङ्गले उनीहरूले नवगठित नयाँ उदाइरहेको र जनतामा पुरै उभार ल्याएको पार्टीलाई बदनाम गर्न र यो पनि सोचेका छन् कि सोसियल मिडियाबाट उदाएको पार्टीलाई सोसियल मिडिया मार्फतै समाप्त पार्ने उनीहरूको दुष्टता देखिएको छ। त मलाई चाहिँ लागेको कुरा के भने श्रम संस्कृति पार्टीले यसलाई गर्नुपर्ने जे रेस्पोन्स थियो, जसरी यसलाई ट्रिट गर्नु पर्थ्यो त्यसै गरी गर। अब यहाँभन्दा हर्क साम्पाङज्यूले गर्न सक्ने कुरा केही छैन।
होइन, कतिपयले के भन्छन् भन्दाखेरि आफू चाहिँ चाहिने क्लिन चिटको अथवा भ्रष्टाचार नगर्ने बिगुल फुकेर आफ्ना पार्टीकालाई चाहिँ त्यसरी तपाईँको भित्र्याउने, उनको चाहिँ नि क्रिमिनल हिस्टोरीहरू रेकर्डहरू हेरेर मात्रै पार्टीमा ल्याउनु पर्थ्यो, किन यस्तो लापरवाही गरियो पार्टीमा चाहिँ नि भित्राउँदाखेरि त्यो किन हेरिएन भन्ने कुरो पनि आइराखेका छन् के।
अब यसमा उहाँलाई सुझाव दिनेहरू दुई थरी छन्। एका थरी कुलमानजीको पार्टी भर्सेलामै जाओस्, कुलमानजी ध्वस्तै होस्, कुलमानजी उठ्नै नसक्ने गरी माटोबाट उधाएका कुलमान माटोमै मिलोस् भनेर धुलो पिठो पार्नेहरूले खुच्चिङ बजाएर एकदमै नेगेटिभ टिका टिप्पणी गरेको देखियो।
होइन, जस्तै अब श्रम शक्ति पार्टीको उपाध्यक्ष पक्राउ पर्छन्, कुलमानको कुरा कहाँबाट आउँछ यहाँबाट?
आउँछ, म तपाईँलाई बताउँछु। यो कुलमानजीको पार्टीको कार्यकर्ताको उजुरीको आधारमै लगभग पेन्डिङमा र विस्मृतिमा रहेको कुनै एउटा उजुरीलाई आधार बनाएर उहाँलाई सिआइबी मार्फत पक्राइएको छ।
कसरी सर? होइन, तपाईँको उजुरी गर्ने श्यामबहादुर तामाङ लगायत भन्ने कुरो चाहिँ मिडियामा आएको छ, मिडियामा आएको आधारमा हामी यो बोलिराखेका छौँ होइन।
आयो,
जो निज श्यामबहादुर तामाङ भनिएको छ उहाँ चाहिँ के उजालो नेपालको कार्यकर्ता रहेछ र? त्यस्तो हो र? त्यो प्रमाणित कुरो हो र?
त्यो बुझियो, त्यो प्रारम्भिक सूचना त्यो हो। र अर्को कुरो तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो राजनीति हो। कतिपय भलाद्मीहरूले that is called dirty politics पनि भन्न थाले, यसैलाई भनिन्छ राजनीतिको फोहोरी खेल भन्न पनि थाले। तपाईँलाई एउटा कुरो म स्मरण गराउँ, देवराज लामाजी समाजको लागि अपरिचित व्यक्ति होइन। अब हामीसँग त भलाद्मी तरिकाले पेस हुनुहुन्थ्यो, राजनीतिक तरिकाले बहस गर्नुहुन्थ्यो र म अहिले पनि के विश्वास राख्छु भने मैले देवराजजीलाई काँधैमा बोकेर हिँडेको अर्थ नलागोस्, विश्वक्रान्ति देवराज राजकुमार तामाङ अनेक नाम उहाँको छन्।
हो हो।
अनि उहाँसँग फर्स्ट इम्प्रेसन म तपाईँलाई सेयर गर्छु। मेरो पहिलोचोटि भेट भएको भनेको सम्भवतः उहाँ जेलबाट भर्खरै छुट्नु भएको रहेछ। मिडियाकर्मी साथीहरूले उहाँको बेला बेलामा विचारहरू लिन्थे र ती विचारहरूमा उहाँले आफ्ना धारणाहरू बडो विचारोत्तेजक तरिकाले प्रष्ट रूपमा राख्नुहुन्थ्यो। र म अहिले पनि के विश्वास गर्छु भने म विगत हेर्दिनँ, अहिले तत्काल हेर्दा चाहिँ श्रम संस्कृति पार्टीभित्र पढे लेखेका मान्छेहरू पनि होलान्, बौद्धिकताको लेपन लगाउने अरू पनि होलान्, तर शिरदेखि पाउसम्म राजनीतिक हिसाबले रङमङ्गिएर ऐतिहासिक पृष्ठभूमि बोकेर आएको हुनसक्छ।
तर राजनीतिक बजेको
त्यसमा डिबेट होला, सहमति असहमति आफ्नो ठाउँमा होला।
हो हो हो,
लगभग म जस्तै गरी डिबेट गर्न सक्ने मान्छे भनेको उहाँ हुनुहुन्थ्यो देवराजजी।
ठिक छ सर।
अब यहाँ तपाईँले के हेर्नुपर्छ भने देवराजजी के भूमिगत भएर दिल्लीको अँधेरी कुनामा बसेको हो र उहाँ विदेश भासिएको हो र? अनि 2077 सालदेखि लगातार दर्जनौँ मिडियामा उहाँ आइरहनु भएको छ। यही बिचमा पनि श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेपछि त्यहाँ पनि उहाँ संस्थापकको हिसाबले जानुभएको थियो।
हो हो, तर फरार भनियो।
अनि दर्जनौँ आमसभामा जानुभएको थियो। जब कुलमानजीसँग उहाँको लफडा चल्यो, जब बालेन शाहसँग 36को आँकडा भयो, जब रवि लामिछानेको बारेमा उहाँले स्ट्याटस लेखिसकेपछि र सुशीला आमै र यो इर्दगिर्दमा रहेका मुखले जति चेपारे घसे पनि इभन सुदन गुरुङहरू नेगेटिभ भएपछि यो नतिजा किन आयो? यसको मतलब मैले दण्डहीनतालाई प्रश्रय दिनुपर्छ, कुनै पनि आपराधिक ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीलाई आँखा चिम्लिनुपर्छ, उहाँलाई सात खत माफी दिनुपर्छ, उहाँ दोषी नै भए पनि उहाँलाई अबिर घस्नुपर्छ अथवा उहाँलाई सुनपानीले छर्किनुपर्छ भन्न खोजेको होइन। मैले उठाउन खोजेको कुरो यो यही टाइममा किन, यही बेलामा किन, यही बेला जति बेला हर्क साम्पाङज्यूको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहँदाखेरि, एमसिसीको विरुद्ध बुलन्द आवाज गरिरहँदाखेरि, राष्ट्रियताको अभियान चर्काइरहँदाखेरि र जनताको पक्षमा प्रतिबद्धता व्यक्त गरेर दिन दुगुना रात चौगुनाको दरले आफ्नो आकार फैलाइरहेको बेला वाइ यही बेलामा उहाँको पक्राउ किन, त्यो पनि यस्तो मुद्दा जो कसैको नोटिसमा थिएन भन्नाले
होइन, तपाईँको मुद्दा त तपाईँको मुल्तबीमा परेको भन्ने छ, मुल्तबीमा
त्यसलाई अङ्ग्रेजीमा पेन्डिङ भन्छ। धुलो टकटकाएर फाइल झिकिएको अवस्था छ। नम्बर 1 झिक्नु
होइन, जस्तै मैले नबुझेको कुरो के मुद्दा मुल्तबी भनियो होइन, फेरि यता तपाईँको बबरमहल बम काण्डमा चाहिँ 9 वर्ष जेल बसेर यो गणतन्त्र दिवसको दिन राष्ट्रपतिले दिने मिना जो छ होइन, त्यसमा चाहिँ आम माफी पाएर निस्किएको अवस्था होइन, अरू फेरि कसरी चाहिँ मुल्तबी भयो के भयो भन्ने कुरो भयो क्या त्यहाँ।
त यो दुईटा फरक प्रकृतिका मुद्दाहरू हुन्। पहिलो मुद्दामा जाउँ जहाँ उहाँले कैद भुक्तान लगभग गर्नुभएको छ र राष्ट्रपतिबाट आम माफी पाउनु भएको छ। मलाई आज पनि सम्झना छ 2068 सालमा म उपत्यका बाहिरबाट बिहानै आइपुगेको थिएँ नाइट बस चढेर। त्यहाँ एउटा भयानक दुर्घटना भइसकेपछि मेरो एकजना साथीले मलाई मोटर बाइकमा त्यहाँ लानुभएको थियो। पुरै रगत छ्यालब्याल थियो, मासुको टुक्राहरू थिए, त्यहाँ धेरै मान्छे घाइते भएर मलाई लाग्छ त्यो तिनैजनाको स्पट डेथ भएको छ हस्पिटल लगे पनि। र त्यो विभत्स हत्याकाण्ड त त्यो माफी दिन लायक हत्याकाण्डै होइन, त्यो आपराधिक पृष्ठभूमि, आपराधिक घटना हो र इतिहासमा आङ जिरिङ्ग गर्ने खालको घटना हो, जो कोहीको पनि आँसु खस्छ र त्यो निर्दोष नागरिकहरू त्यहाँ मरेका छन्। त्यसमा पनि तपाईँको कुनै पनि गैर न्यायिक घटना नघटेको शान्ति क्षेत्रमा त्यो विस्फोटन हुनु आपत्तिजनक हो र म त्यसको साक्षी छु। मैले देखेको आफ्नै आँखाले रगत बबर महलको।
बबरमल चाहिँ हजुर।
यस 2068 साल फागुन 15 गतेको त्यो दिन आज पनि म सम्झना गर्छु। त्यसको लगत्तै अब कानुनी अनुसन्धान भयो, केही समयपछि त्यसका केही अभियुक्तहरूलाई पक्राउ गरेको समाचार आयो। त्यतिखेर उहाँको नाम हाइलाइट भएको थियो होइन, विश्वक्रान्ति भनिने भनेर। अब को होला विश्वक्रान्ति, नाम त अजङ्गै छ। एकजना अब गुन्डा नायिके पनि विश्वक्रान्ति थिए फेरि हेटौँडातिर होइन, अब अहिले काठमाडौँ बस्छन् के अरे, उनी त होइनन् भनेर पनि मान्छेले अखबारबाजी भए, मिडियाबाजी भए। त्यतिखेर सोसियल मिडिया अहिले जस्तो मसरुमिङ भएको थिएन, तर पनि अखबारहरूमा टन्नै आएको थियो न्युज। र पछि बुझ्दै जाँदा 2068 साल फागुन 15 गतेको त्यो घटनापछि लगत्तै उहाँ पक्राउ पर्नुभयो र 2076 सालको अन्तिमतिर उहाँ कैदमुक्त हुनुभयो। हुन त हेर्नुहोस्, विरोधीलाई त भन्नेलाई रासपावाला, उज्यालो नेपालवाला, बालेन शाहवालाले के पनि भनिरहेका छन् भने यो के सोर्सको आधारमा कमसेकम 14 वर्ष सजाय तोकिन्छ ज्यानमारा कर्तव्य ज्यान मुद्दामा फौजदारी केसमा, कसरी चाहिँ 8 वर्षमा यो मान्छे छुट्यो भनेर भन्नेहरू पनि छन्। अझ यो बेवकुफहरूले त कतिसम्म भन्यो भने हर्क साम्पाङले मेयर पदको दुरुपयोग गरेर छुटाए भनेर। ए बेवकुफ हो, म तपाईँहरूलाई के भन्छु भने हर्क साम्पाङ अस्ति 79मा मेयर हुनुभयो, कसरी छुटाउनुहुन्छ 76 सालमा? त्यसमा पनि उहाँलाई यस्तो कुरामा दिलचस्पी छैन। उहाँले मेयर पदको दुरुपयोग गरेर काठमाडौँ आएर वा पाँचथर गएर मेरो मान्छे निर्दोष छ किन पक्रिएको त भन्नु भएन नि त। उहाँले त दुधको दुध पानीको पानी छुट्याउ, दोषी ठहरिए कारवाही गरेर निर्दोष भए क्लिन चिट लिएर आउनुहुन्छ, कोही बात छैन भनेर भनिरहनु भएको छ, अनुसन्धानमा सहयोग गर्छु भन्नुभएको छ। हो, त्यो घटनामा कैद भुक्तान गरेर राष्ट्रपतिले गणतन्त्र रिपब्लिक डेमा उहाँलाई आम माफी एमनेस्टी गर्नुभयो र उहाँ मात्रै होइन, धेरै छुटे हो। यस्तै प्रकृतिको एउटा घटनामा रिगल ढकाल पनि छुटेका थिए, उनलाई चाहिँ गम्भीर प्रकृतिको अपराध भनेर अदालतले फैसला उल्टाइदियो र उनी जेल गए। खैर, यो उहाँले माफी पाइसकेपछि उहाँ फेरि कुनै आपराधिक घटनामा संलग्न भएको अवस्था होइन। कतिलाई के लागेको छ भने त्यहाँबाट छुटेपछि पनि बमको ओसार पसार गर्ने, विस्फोटक पदार्थको कारोबार गर्ने काम यिनले गरेका छन् कि भन्ने लाग्यो।
हो।
त्यो भ्रममा नपर्नुहोस्। पहिलो कुरो मान्छे यो कन्फ्युजन अहिले फैलाएका छन्। अहिले के रहेछ भने यो बम पड्काएर मान्छे मार्ने अपराधी हर्क साम्पाङको पार्टीमा, हेर्नुहोस् है यो गलत प्रोपगान्डा, अनि ती अपराधीलाई काँधैमा बोक्ने, एमसिसीका दलाललाई पनि काँधमा बोकेर कुलमानलाई चाहिँ एमसिसीको दलाल बन्ने, बालेनमा आरोपित गर्ने, जबकि उनका उपाध्यक्ष नै एमसिसीको दलाल भएछन् भन्दै उहाँलाई जथाभावी गाली गरेर अझ भ्रम के पनि फैलाउन खोजिएको छ भने ल हेर त्यो त्यहाँबाट अझ कतिले त के भन्यो भने श्रम संस्कृतिकै योजनामा बम बोकिएको अरे।
हो। हो।
ल अब कसैको मुख टाल्न सकिन्छ दुष्प्रचार गर्नेको, चिया कपको तुफान चलाउने? त्यो भएको के हो भने त्यही बेला एउटा मुद्दा रहेछ उहाँको पाँचथर जिल्ला अदालतमा, त्यो मुल्तबीमा यानि कि पेन्डिङमा रहेछ। त्यो मुद्दा चाहिँ धेरैले बिर्सिसकेको, इन्स्टिट्युसनल मेमोरीबाट झन्डै झन्डै लोप भइसकेको मुद्दालाई अब के गरी हर्क साम्पाङलाई खोइल्याउने, तास्ने, भुत्लाउने, लतार्ने, कोपर्ने, चिथोर्ने भन्ने त भयो सत्ताको। त्यसपछि मैले पाएको सूचना झुटो होइन भने मेरो एकजना रिलेटिभ पूर्व गृह सचिव हुनुहुन्छ, उहाँले मलाई एकदमै जेन्युन सूचना दिनुहुन्छ। मैले पाएको सूचना यदि झुटो होइन भने सिरियस छलफल भएको छ। बी केयरफुल हर्क साम्पाङज्यू, तपाईँमाथि यति ठुलो घेराबन्दी हुँदैछ कि यो चुनाव अघि नै केही अरू डिजाइनहरू अरूलाई पनि कुनै न कुनै अभियोगमा लतार्ने सबैको अध्ययन भइरहेको भन्ने मैले सुनेको छु। एक हर्क साम्पाङ गङ्गा जस्तो पवित्र हुनुहोला, सबै त दुधले धोएका छैनन् होला। अब म देखिरहेको छु केही ट्याटुवाला तिग्रेहरू होइन, जो विगतमा के के काण्डमा संलग्न भएका थिए, फिरौती, अपहरण, गुन्डागर्दी, तिनीहरूले म फलानाकै मान्छे हुँ भनेर सायद यो योजनाबद्ध तरिकाले, किनभने तिनीहरू कहिले रवि लामिछानेको क्याम्पमा पुग्छन्, कहिले कुलमानजीको, कतै त्यताबाटै खटाइएर बदनाम गर्न त आएका छैनन् भनेर पनि देखिन्छ। यसमा होसियार रहनुपर्छ। खास गरी हर्क साम्पाङज्यूले दुईटा कुरामा होसियार रहनुपर्ने देखियो। एउटा चाहिँ उहाँका शुभचिन्तकले भनेका कुरालाई उहाँले ख्याल गर्दै उसको तीन पुस्ते विवरण लिनै पर्ने हो। त्यो मान्छे के थियो विगतमा, त्यो कतै राष्ट्रघाती प्रोजेक्टमा थियो कि, आइएनजिओको दलाल थियो कि, कुनै साम्प्रदायिक चरम मुद्दामा हिँड्थ्यो कि, जातीय साम्प्रदायिक धार्मिक सद्भावना खलबलाउने कुनै सुनियोजित षड्यन्त्रकारी देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा नाच्थ्यो कि, अथवा भ्रष्टाचारी थियो कि, विगतमा विभिन्न माता र बाबाको अभिनय गर्दै विभिन्न तरिकाले समाजमा ठगी धन्दा चलाउँथ्यो कि, त्यो व्यक्तिले विगतमा निकै कुकर्म गरेको छ कि, त्यसको तपाईँले अघि ठिक भन्नुभयो, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पहिलाउनु पर्यो र निजको ट्र्याक रेकर्ड हिस्ट्री सही देखिएमा उसलाई जिम्मेवारी दिनु पर्यो। नम्बर एक, त्यति त गर्न सकिन्छ। सम्बन्धित व्यक्तिको विषयमा सम्बन्धित एउटा विवरणी बनाएर छानबिन गर्न सकियो। नम्बर एक, त्यसको लागि अनुशासन आयोग पार्टीले बनाउनु पर्यो। पहिला अनुशासन आयोग वा विभाग बनाएर सबैको विषयमा रेकर्ड बगाउनु पर्यो। दोस्रो चाहिँ कसैलाई स्वागत उहाँले बडो इनोसेन्ट भावनाले गर्नुहुन्छ, त्यो सिलसिलामा सेलिब्रेटी देखिएका केही मान्छेलाई स्वागत गरिँदा भोलि तिनीहरू भित्रिएर क्षति पुर्याउने वा तिनीहरू आफै विवादित हुन सक्छन्, यो कुरामा पनि उहाँले विचार गर्नुपर्छ। र अर्को कुरो त के भने जुन औँलामा विष लाग्छ त्यो औँला वस्तु त व्यवहार त झर्छ, जैविक विज्ञानमा यो हो, तर राजनीतिक विज्ञानमा चाहिँ त्यो औँलाले अरू धेरै औँला झार्न सक्छ, किनभने खराब मान्छे खराबै हुन्छ। र मैले तपाईँलाई विश्वक्रान्तिजीको विषयमा चाहिँ तपाईँको पूरक प्रश्न म सुन्छु। मेरो यसमा थप भनाइ के छ भने अब म विश्वास गर्छु उहाँ वास्तवमा भन्ने हो भने पोलिटिकल हिसाबले प्रेजिडियस भएको हिसाबले उहाँमाथि कुनै न कुनै राजनीतिक तमासा भएको म यो विश्वास गर्छु। र वास्तवमा भन्नेको मुख टाल्न सकिँदैन। भोलि मानौ एउटा हाइपोथेटिकल कल्पना म गर्दैछु, उहाँ कैद भुक्तान गर्नुभयो या निर्दोष साबित भएर आउनुभयो, फेरि श्रम संस्कृतिमा पुरानै पदमा अथवा कुनै पोर्टफोलियोमा एडजस्ट हुनुभयो भने के भन्छन् थाहा छ तपाईँलाई? ल हेर, तिनजनाको हत्या, यो हत्यारो यहाँ देखियो फेरि भनिहाल्छन् क्या, उहाँसँग फोटो जुदाइहाल्छन्, पुरानो फोटो र भिडियो भने नि काटिहाल्छन्। यो अब्जसको भारी जिन्दगीभरि विरोधीहरूले बोकाउँछन्, यसमा कुनै डाउट छैन। त्यसकारण अब भन्नेको मुख टाल्न सकिँदैन, भन्नेले त भनिरहन्छन्, तर ध्यान दिनुपर्ने कुरा के भने हर्क साम्पाङले तिनवटा कुरामा स्ट्रिक्ट हुनैपर्छ। एउटा, अपराध विरुद्ध उहाँले कुनै पनि सम्झौता गर्नुभएको छैन। अब माओवादी त्यत्र हिंसा गरेर आए, हत्यामै संलग्न भएका मान्छेहरू छन्, अथवा रेशम चौधरीको त्यस्तो ट्र्याक रेकर्ड छ, हर्क साम्पाङलाई मात्रै किन भन्ने कुरा आएको छ। दुईवटा कुरा छ, एउटा त्यो तर्क गर्नु पनि पाइयो, तर त्यही भएर त अरू पार्टीभन्दा म फरक छु, म भ्रष्टाचारीलाई सहन्न, म अपराध गर्नेलाई सहन्न, म एमसिसी लगायतका राष्ट्रघाती प्रोजेक्ट बोकेर हिँड्नेलाई सहन्न भने हो नि त उहाँले। त्यही कारण त उहाँलाई फरक देखेको हो, त्यही कारण त उहाँ सेतो सफेद पोस हो भनेर हामीले विश्वास गरे। त्यही कुरोमा चाहिँ उहाँ निर्मम हुनुहुन्छ भन्ने कुरो उहाँले स्थापित गर्न खोज्नु भएको छ। र उहाँले अहिले लिएको नीति, उहाँको पार्टीले दिएको विज्ञप्ति सन्तुलित छ, सही छ। देवराजजीको विषयमा जे गर्नुपर्थ्यो त्यो पार्टीले ठिक गर्यो।
त्यस्तै अहिले मुल्तबीमा रहेको मुद्दालाई बिउताएर जसरी प्रहरीले अहिले गिरफ्तार गरिएको छ, अर्को प्रश्न उठ्छ क्या त्यसमा चाहिँ उहाँ जेलमुक्त भइसके पछाडि एकपटक स्वतन्त्रबाट चुनाव पनि लड्नु भएको रहेछ होइन?
बात थियो
निर्वाचन आयोगले उहाँ क्लिन हो भनेर नै त के अरे उहाँलाई त्यो उम्मेदवार योग्य मानेको होला, ठानेको होला। त्यो निर्वाचन आयोगले योग्य उम्मेदवार ठान्नु भनेको नै उनी क्लिन छन् भन्ने हो नि, होइन र?
उनलाई रेकग्नाइज गरेको देखियो, उनलाई लेजिटिमाइज गरेको देखियो। देवराज लामाजीलाई त्यही बेलामा उम्मेदवारी फौजदारी केस भएको प्रमाणित हुन्थ्यो भने उम्मेदवारी रद्द हुन्थ्यो।
रद्द हुन्थ्यो।
जसरी तपाईँको पार्टीगत चुनावमा पनि पासाङ शेर्पाले बहुविवाह गरेकै आधारमा धरौट अदालतमा एक वर्षसम्मको मुद्दा त किन्न पाइने रहेछ, मुद्दा त किन्नुभयो होइन हर्जना तिरेर, तर बाहिर निस्किए पनि नेकपा एमाले उहाँको उम्मेदवारी खारेज गर्यो नि त। सकारात्मकलाई त सकारात्मक भन्नु पर्यो। त्यसै गरी यदि निर्वाचन आयोगले उहाँको क्रिमिनल रेकर्ड उसको डिजिटल मेमोरीमा उसको इन्स्टिट्युसनल मेमोरीमा देखिन्थ्यो भने त्यतिखेरै उम्मेदवारी खारेज गरिदिन्थ्यो। यसमा गम्भीर नैतिक र राजनीतिक प्रश्न त राज्य सामु तेर्सियो। राज्य हिजो लापरवाह भयो या राज्य आज प्रतिशोधमा उत्रियो, दुईटा मध्ये एक हो नि। कि त हिजो लापरवाह भएर उहाँको विषयमा आँखा चिम्लियो भन्नु पर्यो, होइन, उहाँको ट्र्याक रेकर्ड खोजेन भन्नु पर्यो, कि त आज राज्य पूर्वाग्रही भयो, आज राज्य प्रतिशोधी भयो भन्ने अर्थ लाग्छ। त्यसकारण मलाई लागेको कुरो, धेरैलाई लागेको कुरो के हो भने मान्छे म बदलिन्छु भन्न पाउनुपर्छ यदि उसले गलत गर्छ भने। मान्छे रूपान्तरणको प्रक्रियामा आउन दिनुपर्छ। के देवराजजी 2068 सालपछि त्यो बमकाण्ड पछि छुटेर आइसकेपछि तपाईँले कुनै बम ओसार पसार गरेको, ग्रेनेड पड्काएको, हतियारको कारोबार गरेको, विस्फोटक पदार्थ सम्बन्धी कुनै गम्भीर आपराधिक कसुर गरेको पाउनुभयो र? यदि पाउनु भएको छ भने ल्याउनुहोस्, होइन भने अब उहाँ रूपान्तरित हुँदै गएको अवस्था थियो। अब मुद्दाको प्रकृति के छ, मलाई जहाँसम्म लाग्छ मेरो भित्री मनले चाहिँ के भन्छ, मैले पाएको सूचना झुटो होइन भने यस्ता अरू मुद्दा पनि उहाँमाथि थपिने खतरा छ।
खतरा छ। जस्तै नि यस्तै मुद्दा लगाउने हो भने त विघटित माओवादीका अध्यक्ष प्रचण्ड लगायतका अथवा अर्थात् तत्कालीन अवस्थामा माओवादीले लडेको भनिएको 10 वर्षे जनआन्दोलनका जो जो नायकीहरू छन् होइन, तिनीहरूलाई पनि लाग्नुपर्ने, तिनीहरूलाई पनि पक्राउनु पर्ने, अर्थात् तपाईँको अन्य पार्टीमा थुप्रै थुप्रै यस्तो घटनाहरू घटेका छन्, शीर्ष नेताले घटाएका छन्, त्यसलाई चाहिँ त नि राजनीतिक मुद्दा बनाउनु पर्ने, यसलाई चाहिँ किन राजनीतिक मुद्दा नबनाइएको भन्ने कुराहरू उठाइराखेका छन्। के हो खासमा चाहिँ?
तपाईँ इमेजिन गर्नु न,
के तपाईँको यो जुन देवराज लामाजीहरूले जुन बम काण्ड गर्नुभयो, उहाँहरूको एउटा दल बनाउनु भएको थियो, त्यो दल चाहिँ निर्वाचन आयोगमा आधिकारिक रूपमा दर्ता भएको थिएन, त्यही दर्ता नभएका कारणले त्यो राजनीतिक मुद्दा नबनेको हो कि खास के हो यो?
यस्तो एउटा परिकल्पना तपाईँ गर्नुहोस्, एउटा हाइपोथेसिसमा जानुहोस्। अहिले हर्क साम्पाङज्यू यो क्याबिनेटको वान अफ the minister हुनुहुन्थ्यो भने उहाँ पावर मिनिस्ट्रीमै रहनुहुन्थ्यो, लाइक गृह मन्त्रालय। गृहमन्त्री भइदिया भए, गृहमन्त्री वा क्याबिनेट मन्त्री भइदिया भए यो मुद्दा कहीँबाट उधिन्ने अवस्थै थिएन, यसलाई कोट्याउँदैन थियो। त अतीत कोट्याएको हो नि त, अतीत कोट्याएर डरलाग्दो बनाइएको हो नि त। त अर्को कल्पना गर्नुहोस्, हर्क साम्पाङले सत्तामा रहेको अवस्थामा हुन्थ्यो भने यो मुद्दाको कसैलाई सम्झनै आउँदैन थियो। तपाईँले यो मुद्दाको विषयमा कुनै मिडियाबाजी भएको थाहा पाउनुभयो र? यो मुद्दाको बारेमा चर्चा भएर यो सङ्गीन अपराधमा मुछिएको फौजदारी
होइन, फेरि यसो होला नि त, चर्चामा आयो आएन, मिडियामा आयो आएन, यो गौण कुरा होला। जबकि उनले गलत गरेको छ भने, गलत काम गरेको छ भने त गल्तीको सजाय त भोग्नु पर्यो नि त।
गल्तीको सजाय भोग्नुपर्छ भनेकै हो हामी सबैले।
हो हो।
तर राजनीतिक घटनाक्रम, यो घटनालाई राजनीतिसँग जोडियो नि त। उनी राजनीतिक व्यक्ति थिए। तपाईँले भने जस्तो 5000को जिम्मा लिन्छु भनेर खुल्ला मञ्चमा थारूहरूको मागीमा गएर प्रचण्डले भने होइन, ज्ञानेन्द्र राज आरण लगायतकाले राखेको मुद्दा त अझै मुल्तबीमा छ। अर्जुन लामा हत्याकाण्डमा तत्कालीन सभामुख हुन त मुद्दाको फाइल खोलेको छ, अग्नि सापकोटालाई को मुद्दा विचाराधीन छैन र? अनि त्यसपछि कैयौँ मान्छेहरू अहिले पनि तपाईँको अदालतले नै उनीहरूलाई पक्राउ पूर्जी जारी गर्दा पनि फोक्काफाल राजनीतिक गतिविधिमा हिँडिरहेको हामीले देखेका छौँ। यसको मतलब हर्क साम्पाङज्यूको पार्टीमा यो छुट दिनुपर्छ भनेर भन्न खोजे होइन, अरूलाई छुट दिने उहाँलाई चाहिँ वास्तवमा पेल्दै ल्याउने यो कतै राजनीतिको एउटा अंश त होइन, that is called dirty politics त होइन भनेर पनि हामीले बेनिफिट अफ डाउट लिन सक्छौँ।
हो हो।
र यसमा विचाराधीन एकदम गम्भीर कुरा के छ भने यदि देवराज लामाजी श्रम संस्कृतिको उपाध्यक्ष हुनुहुन्न थियो भने, यदि देवराज लामाजीले संलग्न रहेको पार्टी जसको नेतृत्व हर्क साम्पाङज्यूले गर्नुभएको छ त्यो पार्टीको उचाइ अहिले यो रूपमा हुँदैन थियो भने, यदि अझ कल्पना गर्नुहोस् हर्क साम्पाङज्यूले एमसिसीको मतियारको रूपमा कुलमान घिसिङजीलाई सार्वजनिक रूपमा प्रश्न नसोध्नु भएको हुन्थ्यो भने, यदि बालेन शाह र रवि लामिछानेप्रति उहाँ अत्यन्तै क्रिटिकल नहुनु भएको हुन्थ्यो भने के यो परिस्थिति आउँथ्यो होला? कल्पना गर्नुहोस्। नम्बर 1।
हजुर।
नम्बर 2, यहाँनिर देवराजजीको यत्रो सङ्गीन मुद्दा बनाइएको छ त हर्क साम्पाङज्यू त अध्यक्ष हो, सबभन्दा लाइमलाइटमा चम्किएको, उहाँको थोरै मात्रै उहाँको आङमा जुम्रो हिँडेको थियो भने त टेलिस्कोप लगाएर भैँसिनी बनाएर उहाँलाई त खतरकै पार्ने रहेछन् नि त।
होइन, यहाँनिर त तपाईँको खोजिराखेको छ नि त, कहाँनिर गल्ती गर्छ र
सामाजिक रूपमा बदनाम पनि गरिरहेछन्, खोजी पनि रहेछन्। हो, खोज्ने फेरि व्यक्तिगत तहमा हो र राज्य नै लागेको देखियो। पहिलो कुरो म त राजनीतिक मान्छे हो, मैले राजनीतिक भाषा बुझ्छु, राजनीतिक भाषा बोल्नुपर्छ। म फेरि यो कुरामा हर्क साम्पाङज्यूसँग उभिएको छु। उहाँले के भन्नुभएको छ भने दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, प्रतिशोध र पूर्वाग्रह राख्नु भएन। यदि कानुनमा दोषी ठहरिन्छन् भने सजाय भोगुन्, निर्दोष हुन्छन् भने क्लिन चिट पाउँछन् भनेर भन्नु त राम्रो हो। उहाँको पक्षमा सिग्नेचर क्याम्पेन गर्छु, उहाँ हत्यारा होइन, उहाँ अपराधी होइन भन्ने क्लिन चिट दिलाउन अब म लाखौँको हस्ताक्षर सङ्कलन गर्छु, जनमत सङ्ग्रह गर्छु त भन्नुभएको छैन नि उहाँले।
होइन त यहाँनिर त तपाईँको अनुसन्धान अगाडि नै अथवा अनुसन्धान भइरहँदा पनि अनुसन्धानलाई नै प्रभाव पार्ने गरी दुनियाँ हस्तक्षेप चलाउने, नारा जुलुस गर्ने यस्तो त यो विगतमा अभ्यास भएकै कुरा हो नि, विगत नजिर पनि छ नि त त्यो त।
अब यसमा के देखिन्छ भने जति जति हर्क साम्पाङले अपार सफलता पाउँदै जानुहुन्छ, कि त उहाँ सत्तामै पुग्नु पर्यो, उहाँ चुनाव अगाडि झन्झन उहाँमाथि पेचिलो ढङ्गले प्रहार गर्ने देखिन्छ। र मैले प्राप्त गरेको सूचना झुटो होइन भने उहाँका पार्टी कमिटीका 13 जना मान्छेहरू गम्भीर अनुसन्धानको घेरामा छन्। अब हेर्नुहोस् यो फेरि के हुन्छ भने स्वयं घोषित मान्छेहरूले ठाउँ ठाउँमा निर्वाचन क्षेत्र तोकेर आफूलाई कथित उम्मेदवारको रूपमा उभ्याइसके, तिनका स्ट्याटसहरू एकैछिनमा देखिन्छ, एकैछिनमा हराउँछ होइन।
हो।
यस्ता गैर जिम्मेवार मान्छेहरूको विषयमा चाहिँ उहाँले जसरी मान्छेलाई स्वागत गर्नुहुन्छ, उहाँ त वास्तवमा भन्ने भने एउटा खुल्ला किताब जस्तो उहाँले स्ट्याटसै लेखेर उहाँ आफ्नो पार्टीको माध्यमद्वारा विज्ञप्ति नै दिएर फलाना मान्छे भोटर हुन स्वतन्त्र होलान्, किनभने ड्राइभरदेखि डाक्टरसम्मको भोट चाहिन्छ, तर निजहरू शुभचिन्तक हुन सक्छन्, पार्टी कमिटीका आधिकारिक मान्छे होइनन् भनेर भन्नुपर्ने अवस्था पनि आउँछ। किनभने यस्ता मान्छे फ्याट्ट भोलि समाइदिएला होइन, भोलि उसले गएर हिरासतमा बयान दिँदा म त फलाना पार्टीको मान्छे हो भनिदिएला, त्यही आधारमा मिडियाबाजी हुन्छ यहाँ। त्यो कारणले गलत मान्छेलाई सुरुमै पन्साउनु पर्ने आवश्यकता पनि देखियो, प्रामाणिक गलत हिजो आपराधिक पृष्ठभूमिमा जोडिएका। र यहाँनिर देवराज लामाजी कुनै चरी घैँटे जस्तो त होइन नि, पहिलो कुरो यो बुझ्नु पर्यो।
हो।
त्यो त त्योभन्दा पनि क्रिमिनलाइज गरिएको छ अहिले। यसरी बयान गरिएको छ कि पुरै तपाईँको रक्त रञ्जित परिवेशबाट आएका अपराधी, भ्रष्टाचारी यो प्रकारका मान्छे चाहिँ हर्क साम्पाङका सहयात्री सहयोद्धा बने र उहाँले नै त्यसलाई प्रोत्साहित गरे जस्तो गलत अफवाह फैलाइएको छ। यो उहाँप्रतिको पूर्वाग्रह हो।
हो।
यो अझ बढ्ने सम्भावना छ, घट्ने सम्भावना देखिँदैन, किनभने यहाँ बडे बडे
होइन, यो भनेको अब के देखियो भन्दाखेरि यदि देवराज लामा अथवा विश्वक्रान्ति हर्क साम्पाङको पार्टीमा नजोडिएको थियो भने यो मुद्दा उठ्दै उठ्दैन थियो होइन, कुरै आउँदैन थियो।
थियो उठ्दैन थियो होला।
तर हर्क साम्पाङको पार्टीमा आइसके पछाडि अब यो मुद्दाले चर्चा पायो, फेरि चाहिँ नि रिपोर्ट पर्यो होइन, उजुरी पर्यो, समातियो, यही बुझ्यौँ होइन त हामीले।
अझ यसो भन्नुहोस् न, यो मुद्दा रूपी तीर चाहिँ देवराजको पैतालामा चलाइयो, हर्क साम्पाङज्यूको छातीमै चलाइएको छ। यो निशाना, प्रहारको निशाना, कहीँ पे नजर कहीँ पे निशाना हेरियो देवराजजीपट्टि, निशाना साधियो, ड्याङ्गै हानियो हर्क साम्पाङज्यूलाई, भएको यही हो।
सरी।
तर तपाईँ र मेरो हर्क साम्पाङज्यू हामी सबैको समान धारणा के हो भने दण्डहीनताप्रति आँखा चिम्लिनु भएन, गलत गरेको छ भने कारवाही गरियोस्, तर निर्दोष छ भने क्लिन चिट पनि पाउँछ र गलतलाई रक्षा गर्नुपर्छ, ढाकछोप गर्नुपर्छ, हस्ताक्षर सङ्कलन गर्नुपर्छ। ऊ एकदम निर्दोष थियो, एकदम दुधले धोएको थियो भनेर उहाँलाई क्लिन चिट दिने काम हाम्रो होइन, त्यो अदालतको हो।
ओके, अब हामीले सूचना पाएअनुसार अहिले हर्क साम्पाङलाई फसाउनको निम्ति जस्तै सुम्निमा पारुहाङ प्रतिमा प्रतिष्ठानले जुन काम गरिराखेको छ अहिले प्रतिमा बनाउने काम होइन, त्यहीँभित्रको टिमले पनि त्यहाँभित्रका हिसाब किताबका फाइलहरू, रेकर्डहरू चाहिँ बाहिर ल्याउँदैछ अरे, बाहिर पठाउँदैछ अरे। अनि कहाँनिर अलिकति गल्ती हुन्छ, कहाँनिर कमजोरी हुन्छ अनि हर्क साम्पाङलाई कराब झ्याप बनाउने भनेर दाउपेच हेरिरहेको छ अरे भन्ने पनि सुन्छौँ कि के यो सत्य हो?
अब यसमा अझ कन्सपिरेसी थ्योरीको पराकाष्ठमा पुगेर यहाँ चाहिँ मेकियावेलीको डक्ट्रिन प्रयोग गरेर आइरन कट्स आइरन, अझ सकिन्छ राई लिम्बू अथवा किराँत समुदायबाटै विद्रोह गराएर, उहाँको पार्टीबाटै विद्रोह गराएर अफवाह फैलाउने पुरा तयारी अन्तिम चरणमा पुगेको सूचना मलाई पनि छ।
तपाईँले केही बुझ्नु भएको छ यो विषयमा?
जस्तो कि योभन्दा अगाडि पनि सुनियोजित प्रोपोगान्डाका कुराहरू त कति आए कति, नक्कली क्रिस्चियन बनाइएन कि उहाँलाई? अहिले पनि हर्के पास्टर भनेर बदनाम गरिँदैन कि? वाहियात किसिमले गलत अफवाह लगाइँदैन कि? नक्कली माओवादी भनेर चन्दाको धन्दा गरेको, उर्तीपुर्ती गरेको भनेर अफवाह फैलाइँदैन कि? अझ उहाँको व्यक्तिगत जीवनमा गएर निन्दो चर्चो गर्नेहरूको कमी छैन। यो कुरालाई चाहिँ मैले यहाँभन्दा बढी भनिनँ। खैर, सी जिनपिङको पनि जिन्दगी हेर्नुपर्छ। तपाईँहरू सी जिनपिङको पारिवारिक जिन्दगीमा निन्दो चर्चो गरेर नेल्सन मण्डेला, सी जिनपिङ, माओ सेतुङलाई हिलो छ्याप्न सक्नुहुन्छ तपाईँहरू? जब सक्नुहुन्न भने कुनै व्यक्तिको आफ्नो निजी जिन्दगीको विषयमा तपाईँहरू निन्दो चर्चो किन गर्नुहुन्छ? यो वाहियात फोहोरी हल्ला।
होइन, ठिक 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 छ सर, त्यो होइन, त्यो विदेशी नेताहरूको चर्चै नगरौँ, हामी आफ्नो चर्चा गरौँ न।
एकछिन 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 एकछिन, होइन, विदेश स्वदेशीमै पनि मान्छेको व्यवहारिक जीवनका पाटो पक्षको विषयमा कानुन त ऊ ठिक ठाउँमा उभिएको छ भने गलत हल्ला चलाउनुको कुनै तुक हुँदैन। नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई अघि भनेको तपाईँको प्रश्नमै गएर भन्छु कि यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने हर्क साम्पाङको शक्ति वृद्धि हुँदै जाँदा उनका दुश्मनहरू व्यापक बन्ने, उनलाई समाप्त पार्न खोज्ने यो हुन्छ। जस्तो लाओत्सेले भनेका छन् नि, तिमी शक्तिहीन हुँदा दयाको पात्र हुन्छौ, तिमी तेजिलो हुँदा आलोचनाको शिकार हुन्छौ, तिमी फुर्तिलो भएर डाइनामिक शक्ति हासिल गर्दा, गतिशील शक्तिमा परिणत हुँदा तिम्रो खुट्टा तानिनेछ र उहाँलाई नाना थरी हिलो छ्याप्ने, प्रोपोगान्डा गर्ने, उहाँका पार्टी सदस्यहरूको विवरण झिकाउने र उहाँलाई नै प्रहार गर्ने, प्रहारको निशाना नै उहाँलाई बनाउने र सोसियल मिडियाबाट आएको शक्ति सोसियल मिडियाबाटै उदाउँछ भन्ने।
होइन,
र तपाईँले अहिले सुम्निमा पारेको कुरो गर्नुभयो नि, यसमा थप सूचना तपाईँलाई म दिन्छु। ए बाबा, या त एआईबाट पनि भिडियो बन्छ, तपाईँलाई थाहा होला। एआईबाट भोलि उहाँले लन्डनमै यहाँ एआईबाट उहाँले सिआइएका एजेन्टसँग भेटेको भनेर फेक भिडियो बनाइसके। भोलि उहाँको विदेशमै घर रहेको या मल रहेको झुटो कुरा, झुटो भिडियो एआईबाट बनाइदिन सक्छन्। अनि यो कुरामा विश्वास गर्ने हामीले वाहियात कुराको भारी बोक्ने हर्क साम्पाङज्यू भनेको आर्थिक मामिलामा एकदम क्लिन मान्छे हो भनेर समाजले बुझ्दछ। उहाँलाई
होइन, तपाईँको जस्तै नि अब सुम्निमा पारुहाङ प्रतिमा बनाउने जो टिम छ त्यो टिमभित्रै को गद्दार निस्कियो होला होइन, जसले चाहिँ त्यहाँभित्रका लेखाजोखा हिसाब किताब फाइलहरू चाहिँ बाहिर पठाइरहेको छ। त्यो एउटा शङ्का, एउटा त्यस्तो पठाएको भन्ने शङ्का छ क्या अहिले,
त्यो हुन सक्ला, त्यो हुनसक्छ।
को चाहिँ गद्दार निस्क्यो होला भन्ने छ।
यस्तो हो कि अब हरेक घरमा यदि विभीषण एउटा राम्रो बिम्ब पनि मान्छन्, खराब बिम्ब पनि मान्छन्। हरेक घरमा रामलाई सूचना दिने भाइ विभीषण निस्किए भने त्यो घरको रावणको अन्त्य निश्चित छ। रावण यहाँ हारेको हुनाले नै राक्षस बनाइयो। शिवभक्त रावण त वास्तवमा स्तुत्य मानेर अहिले पनि श्रीलङ्कामा पुजिन्छ नि त, होइन? देउताकै रूपमा हेर्ने पनि छन् नि रावणलाई। भनाइको मतलब बाघको मुख हेर्नु पर्यो बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पर्यो साथीभाइ दाजुभाइको हेर्नु भन्छन् नि। भित्रै हुन्छ त्यस्ता तत्त्व जो बिक्न तयार छन्, जो गुमस्ता छन्।
भनेपछि त्यहाँ टिमभित्र पनि कोही बिक्न सक्ने सम्भावना देखियो होइन?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यही भएर मैले भने के पात्र चयन र कोर टिममा साथीहरू ल्याउँदा बडो होसियार हुनुपर्छ। त्यसको रेकर्ड हेर्नुपर्छ, त्यसको विश्वसनीयता हेर्नुपर्छ, त्यसको आधिकारिकता हेर्नुपर्छ र त्यसको एसोसिएसन हेर्नुपर्छ। त्यो मान्छे गोपनीयता कायम गर्ने खालको छ कि छैन, त्यो मान्छे विश्वासिलो छ कि छैन, त्यो मान्छे झुटो छ या साँचो छ भन्ने हेर्नुपर्छ। यो कुरोमा विगतबाट पाठ सिकेर अब जे हुनुभयो, मलाई लाग्छ यस्ता फाइल साइल ल्याएर पनि खासै असर पर्दैन। एक तहसम्म बदनाम गर्छन् होइन, यिनीहरूले हदै भने ल थुप्रो करोडौँ रुपियाँ त्यहाँ गोलमाल भएको छ यति नै भन्ने हुन्। आरोप लगाउनु त के भएर जसलाई आरोप लगाउनु पनि पाइयो नि। बाराक ओबामालाई उहाँ हलिउड नायिकासँग लिभिङ टुगेदर बस्छ भन्थे होइन, नेल्सन मण्डेलालाई भ्रष्टाचारी भनेनन् कि, माओ सेतुङलाई अपराधी भनेनन् कि भन्नेहरूको मुख तपाईँ टाल्न सक्नुहुन्न। तपाईँ आफू ठिक हुनुपर्छ, आफ्नो थैलीको मुख दह्रो गरी कस्नुपर्छ। बाँकी मान्छेले के के भन्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ। मलाई विश्वास छ, I believe कि हर्क साम्पाङ आजका मितिसम्म ठिक हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, इमान्दारीपूर्वक काम गर्नुभएको छ। सुम्निमा पारुहाङ एउटा देवस्थलको रूपमा त्यसलाई पवित्र तीर्थभूमिको रूपमा विकसित गर्न खोज्नु भएको छ र यसमा उहाँको मिसन असाध्यै कोशी तमोर जत्तिकै पवित्र छ।
अब अन्तिममा पनि छु। अब हर्क साम्पाङले एमसिसीको विरोध गरिरहँदाखेरि श्रमशक्ति पार्टीकै उपाध्यक्ष डाक्टर मित्र परियारले विगतमा बोल्नुभएको एमसिसीले कहाँनिर राष्ट्रलाई चाहिँ अहित गर्छ भन्ने आशयको एउटा भिडियो क्लिप चाहिँ बाहिर अहिले आएको देखिन्छ। यो विषयमा के बुझ्नु भएको छ हजुरले? केही छ त्यस्तो जानकारी?
हो, पास्ट अङ्ग्रेजीमा पास्ट, नेपालीमा अतीत विगत र भूत भन्न मिल्यो। भूत भन्ने बित्तिकै त्यसले सताउँछ क्या। जस्तो देवराज लामा बम ओसार्दा ओसार्दै हिजो पक्राउ परे होइन नि। विगतमा के भयो होला, क्रान्ति गर्न हिँड्छु भनेको मान्छेले केही ओसार पसार गरे कि होइन, कैयौँ माओवादीहरूले गरे, ती शान्तिपछि पनि क्रान्ति गर्छु भनेर विप्लव समूहमा लागेका थुप्रै मान्छे छन्। विप्लवजी आफै एमालेको सभामा गएर शुभकामना दिनुभएको छ। विगतमा गरेको कामकै आधारमा, उहाँको तयार गरिएको फाइलको आधारमा उहाँ अहिले 5 थर पुऱ्याइनु भएको छ पक्राउ गरेर। त विगत यस्तो हुँदो रहेछ नि त। विगतमा मेरो जेसुकै होस् अहिले म ठिकै कुरा गरिरहेको छु भनेर पनि नहुँदो रहेछ राजनीतिमा। राजनीति गर्ने मान्छे फेरि अदालती प्रमाणले मात्रै मुक्त हुँदो रहेछ। एउटा कुरा चाहिँ के हो भने यसमा चाहे साथीभाइहरू रिसाउनुहोस् नरिसाउनुहोस्, मित्र परियारजीप्रति मेरो सद्भावना छ। कमसेकम विश्व लिम्बूले गरेको एउटा प्रोग्राममा हामी सँगै डिबेट पनि गरेका थियौँ। उहाँ मलाई इन्टेलेक्चुअल पनि लाग्छ, पढेलेखेको मान्छे हो, मिजासिलो हुनुहुन्छ। तर एउटा कुरा दुईवटा कुरा केही कुराहरू छन् जसप्रति उहाँ सार्वजनिक रूपमा जवाफदेही हुनुपर्ने अवस्था आयो। किनभने हामी चाहन्छौँ यसले हर्क साम्पाङज्यूलाई अप्ठ्यारो नपरोस्। अप्ठ्यारै पर्ने परिस्थिति छ भने केही समय उहाँले स्टेप डाउन पनि गर्नु पर्ला कि, किनभने यहाँनिर सवाल जोडिएको छ श्रम संस्कृति पार्टीको भविष्य र हर्क साम्पाङज्यूको म प्रधानमन्त्री बन्छु भन्ने एउटा उत्कट अभिलाषा, महत्त्वाकांक्षा। त्यो महत्त्वाकांक्षा अभिलाषा देशको लागि हितकर छ। म प्रधानमन्त्री बनेर देश बदल्छु, राष्ट्रियताको धरोहर कायम गर्छु, म विदेशी दलाल बन्दिनँ, म भ्रष्टाचार अन्त्य गर्छु, म अपराध अन्त्य गर्छु भन्नेलाई अपराध र राष्ट्रघातको पृष्ठभूमि बोकेका कोही मान्छे छ भने बाटो छोडिदिन पनि सक्नुपर्छ। जस्तो म सम्झना गर्छु, थाओ एमबेकीले नेल्सन मण्डेलालाई अप्ठ्यारो पर्छ भनेर बाटो छोड्न खोजेका थिए कि छोडे पनि एकताका, फेरि जनताले नि उनी क्लिन छन् भनेर ल्यायो नि त। एउटा यस्तो समय आउँछ कि तपाईँ आफ्नोभन्दा पार्टी र देशको हित ज्यादा चाहनुहुन्छ भने तपाईँले बाटो क्लियर गर्नुपर्छ। जस्तो तपाईँले भनिहाल्नुभयो, म यो अप्रिय प्रसङ्गलाई अहिले कोट्याउन चाहन्न थिएँ, तर एक दुईवटा कुरा त आएको रहेछ नि त। मित्र परियारज्यू, तपाईँ नाम जस्तै मेरो मित्र पनि हुनुहुन्छ, तर तपाईँले असंलग्न परराष्ट्र नीतिको विपरीत ट्विटमा लेख्नु भएको रहेछ, चीनलाई आरोपित गर्नुभएको रहेछ। यहाँनिर हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत न हामी चीनको पक्षधर न चीन विरोधी, न अमेरिका पक्षधर न अमेरिका विरोधी, पोलिसीको समर्थक वा विरोधी हुन सक्छौँ। उहाँले चीनको कारण एमसिसी नेपालमा भाँडिन लाग्यो भनेर लेख्नु भएको छ, म तपाईँलाई देखाइदिन सक्छु। अनि अर्को उहाँले भिडियोमा स्पष्टै रूपमा क्रिस्टल क्लियर बुझिने गरी एमसिसी ठिक छ, यो अनुदान आउनुपर्छ, यो देश हितमा छ भनेर बहस पैरवी गर्नुभएको छ। यो ढिलो किन भइरहेछ, जबकि अहिले टिकटक हेरि नसक्नु भएको छ। हर्क साम्पाङज्यूको स्ट्याटस मुनि 10वटा उहाँको भिडियो क्लिप कुदाएका छन् मान्छेले, छ्यापछ्याप्ती बनाएका छन्। उनीहरूले केसम्म भने जबकि हर्क साम्पाङज्यूको स्ट्रेन्थ शक्ति भनेको एमसिसी विरुद्ध लडेको इतिहास हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको सैन्य रणनीति अन्तर्गतको सहयोग अनुदान हो। यो किमार्थ स्वीकार्य छैन भनेर उहाँको नैतिक तागतले कुलमान र बालनमाथि प्रश्न उठाएको बेला उहाँकै पार्टी पदाधिकारी विगतमा एमसिसी प्रोजेक्टसँग जोडिएको कुरो आउनु उहाँको लागि त धेरै ठुलो झन्डै हृदयघातकै विषय हो नि, उहाँको लागि त हार्ट एट्याक हुने सरहकै विषय हो। अब यो विषयमा मित्र परियारजीले हर्क साम्पाङज्यूलाई एउटा बाटो देखाइदिनुपर्छ, के गर्ने, what is to be done. जस्तो एक दुईवटा म तपाईँलाई अब फेरि दर्शकलाई, कतिपय दर्शकले सोसियल मिडिया भिजिट गरेर यो भिडियो नहेरे हुनसक्छ, टिकटक भिजिट गरेर। अब यो उहाँको विरोध होइन है, यथार्थ मात्रै भनेको एउटा म सानो तपाईँलाई सुनाउन चाहन्छु।
यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसिसी बारे धारणा के छ, तपाईँको भूमिका के हो?
हर्क साम्पाङज्यूले भन्नुहुन्छ,
बत्ती बाल्नु ठुलो कुरो होइन, बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो
हो यो भन्न खोज्नुभयो एमसिसी गलत छ भनेर कुलमानजीलाई ललकार्नु भएको छ। अब अर्को पनि यहाँ भिडियो छ, तपाईँलाई म यहाँ अलिकति यो तथ्य प्रस्तुत गर्न चाहन्छु, भिडियोबाटै हामी जाउँ। के फेरि मित्र परियारजी तपाईँले माइन्ड गर्न पाउनुहुन्न, यो हामीले तपाईँसँग पनि प्रश्नको उत्तर खोजेका हौँ। अर्को एउटा तपाईँलाई म यहाँ गर्न चाहन्छु, जस्तो कि यो उहाँको भिडियो छ, यो सुनौँ।
साथीहरू, तपाईँहरू एमसिसीको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ मैले खासै त्यसको मतलब राख्दिनँ। व्यक्तिगत रूपमा भन्यो भने चाहिँ मैले त्यो सम्झौता पढेको छु, राम्रोसँग पटक पटक अङ्ग्रेजीमा पढेको छु र त्यहाँ राष्ट्रलाई हानि हुने खालको केही छैन भन्दै आएको छु र छैन पनि। एमसिसीको काण्ड अब सकिएको छ। यसबाट केही न केही देशलाई धेरै थोरै भए पनि विकासमा टेवा पुग्छ। तर यो भ्रमको खेती गर्ने मान्छेहरूले भने जस्तो यहाँ अमेरिकन सैनिक मार्च पास गर्दै बस्दैन। हाम्रो सार्वभौमिक सत्तामा कुनै खालको आँच यहाँ आउँदैन। तपाईँहरू ढुक्क रहनुहोस्।
यो त हर्क साम्पाङजीको भन्दा ठिक विपरीत भनाइ आयो। अनि उहाँको ट्विट लास्टमा उहाँले गरेको ट्विट पनि एकचोटि हामी हेरौँ, स्क्रिनसट म तपाईँलाई पेस गर्छु, किनभने हामी तथ्यमा जान चाहन्छौँ। यसमा उहाँले के लेख्नु भएको छ भने हैसियत गुमाएका पार्टीहरू र नेताहरूको गलत प्रचारको कारण एमसिसीको मामिलामा storm in a tea cup अर्थात् चिया कपमा आदि निर्माण गरिएको छ। गरिब देशलाई यत्रो एमसिसी अनुदान दिँदा नलिनु कसरी राष्ट्रिय हितमा हुन्छ भनेर सोध्नु भएको छ। अनि त्यसपछि उहाँले चिनको नुन खानेहरूले भ्रम फैलाए, जसले एमसिसीको अनुदान लिँदा देशको सार्वभौम सत्ता धरापमा पर्छ भन्ने भ्रम फैलाए। 60 अर्ब एमसिसी चन्दा फिर्ता गर्नु ठुलो भुल हुनेछ। 60 अर्ब चाहिँ होइन, 50 अर्ब अमेरिकी डलर हो, 50 करोड अमेरिकी डलर हो, 60 अर्ब नेपाली पैसा हो। अनि उहाँले अझ के लेख्नु भएको छ भने सहयोगी मित्र राष्ट्र अमेरिकालाई किन चिनाउने, संसदमा यो सम्झौता प्रस्तुत गर भनेर उहाँले लेख्नु भएको छ। अब यसको मतलब दुईटा कुरा हुन्छ। एउटा यो विषयलाई यसपछि पोलिटिकली सोच्नुपर्छ, यो व्यक्तिप्रतिको आग्रह पूर्वाग्रह होइन। एउटा यस्तो कारण, एकाध कारण, जसको कारण यो त वास्तवमा भन्ने हो भने सोसियल मिडियाको जगबाट उदाएको पार्टी हो नि त। पार्टीलाई भोलि यसले चुनावमा गम्भीर किसिमको आघात नपारोस्, उहाँको उदाउँदै गरेको शक्ति क्षयकृत नहोस्, धुजाधुजा नहोस्, माटोमा नमिलोस्, उहाँको शक्तिमा तलबितल नहोस्। अब यसमा दुईटा कुरा हो, हेर्नुहोस्, मैले तपाईँलाई प्रश्न के भन्छु भने यो सवालमा उहाँलाई मेरो सुझाव है, सकिन्छ उहाँ आफैले पत्रकार सम्मेलन गरेर आत्मआलोचना गर्ने, होइन, आत्मआलोचना गरेर लिखित रूपमा पार्टीले पनि सोधोस् स्पष्टीकरण, र उहाँले पनि लिखित रूपमै र मौखिक रूपमा स्पष्टीकरण दिने।
हो।
स्पष्टीकरणमा आजका मितिसम्म पनि एमसिसी बारे मैले बोलेका कुरा ठिक छ भनेर उहाँ अडिनुहुन्छ भने उहाँलाई अवकाश दिने अथवा उहाँलाई विदाई गर्ने निर्मम बाटो हो यो, किनभने तपाईँको र पार्टीको धारणा मिलेन। तपाईँ एमसिसीको पक्षधर हो, एमसिसी र चीन विरुद्ध पनि तपाईँले बोल्नु भएको छ, त्यसकारण हामीलाई असर पर्ने भयो। तपाईँ र पार्टीको अध्यक्षज्यूको भनाइ आकाश जमिनको अन्तर हुनाले तपाईँलाई विदाई गरिएको छ भनेर उदारतापूर्वक जाने। आत्मआलोचना गर्नुहुन्छ भने त्यो आत्मआलोचनालाई विश्वास गरेर पार्टीले उहाँलाई मौका दिन सक्छ अथवा अर्को निर्मम निर्णय पनि लिन सक्छ, आत्मआलोचना नस्वीकार्न पनि सक्छ कतिपय अवस्थामा, होइन। तपाईँ अझै परीक्षण हुनुहोस् भनेर उहाँलाई एउटा अवधिसम्म परीक्षण कालमा राख्ने, यो दुईटा विधिमा पार्टी जानुपर्छ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।